तपाईँलाई मङ्गोल भिजन पत्रिकामा स्वागत छ।
धन्यवाद जय मङ्गोल।
दर्शक श्रोतामाझ तपाईँ अब झापा क्षेत्र नम्बर 1 का जनतामाझ चाहिँ तपाईँले आफ्नो परिचय कसरी दिनुहुन्छ?
पहिलो कुरो त यति बेला यो निर्वाचन हुँदै गर्दाखेरि झापा क्षेत्र नम्बर 1 को बिचमा मेरो उम्मेदवारी यो तेस्रो पटक हो होइन। पटक पटक यो निर्वाचन क्षेत्रमा धेरै दलहरू होइन, सत्ता र शक्तिमा पुगेका विभिन्न दलहरूले यस निर्वाचन क्षेत्रमा विजयी भएर गए पछाडि निर्वाचन क्षेत्रमा विकासको त के कुरा गर्नु, आम यहाँको मतदाता पक्ष मतदाताको माझमा धन्यवाद दिनसम्म नफर्किएको अवस्थामा साँच्ची नै यही क्षेत्रमा जन्मेर यही क्षेत्रमा हुर्केको मान्छे, यही क्षेत्रमा विभिन्न संस्था काम गरेको मान्छे होइन, यस क्षेत्रको विभिन्न समस्याहरू नजिकबाट निहालेको मान्छे, त्यसकारण मेरो उम्मेदवारी चाहिँ यही क्षेत्रका आम मतदातासँग बसेर होइन, सानो सानो चाहिँ सूक्ष्म रूपमा यहाँको समस्याहरूको विषयमा केलाएर विकास गर्नको निम्ति हो। त्यसकारण मैले यो निर्वाचनमा यस क्षेत्रबाट यहाँका मतदाताहरूमा नजिकबाट उभिएको छु। यहाँका मतदाताहरूको एउटा चाहिँ विश्वासको पात्रमा मैले उभ्याउन कोसिस गरिरहेको छु।
अहिले देश निर्वाचनमय माहौल बनिरहेको अवस्थामा तपाईँले झापा निर्वाचन क्षेत्र नम्बर 1 बाट चाहिँ प्रतिनिधि सभा सदस्यमा चाहिँ उम्मेदवार दिनुभएको छ। तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसार अभियान के कसरी बढाउँदै हुनुहुन्छ त?
बिल्कुल पनि अहिले निर्वाचन मय भइसकेको छ मुलुक होइन। मुलुकभरि निर्वाचनमय भइरहँदाखेरि सबै दलहरूले आफ्नो विचार एजेन्डा लिएर जनतामा जाने काम भइरहेछ। यही बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट झापा क्षेत्र नम्बर 1मा पनि हामीले हाम्रो मतदाताहरू समक्ष, हाम्रा कार्यकर्ताहरू समक्ष पुगेर सङ्गठन विस्तार गर्ने कामहरू चाहिँ समसामयिक राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्ने, मुलुक निकास र विकासको पक्षमा किन गएन, किन जान सकेन, आजसम्म दलहरू पटक पटक सत्ता र शक्तिमा पुगेका दलहरू किन निर्वाचनको प्रतिबद्धता मात्रै सीमित भए, त्यसकारण अब हामी आम यहाँको मतदाताहरू, आम जनताहरू कसरी जानुपर्ने भन्ने विषयमा यो साक्षरता कार्यक्रम गर्ने कामहरू तीव्र गतिमा गइरहेका छौँ होइन। र अहिलेसम्म हेर्दाखेरि त्यस अबको विकल्प मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने यहाँको मतदाताहरूमा, यहाँको आम हाम्रा कार्यकर्ता मित्रहरूमा, आम शुभचिन्तकहरूमा त्यो आभास भइरहेको छ। र एउटा चाहिँ हर्षोल्लासका साथ हामी मतदाताहरू समक्ष, कार्यकर्ता समक्ष गएर साक्षात्कार कार्यक्रम गर्ने कामहरू गरिरहेका छौँ। यस निर्वाचन एकदम निर्वाचनमय भइरहेको छ।
सन्तोष सर, तपाईँ चुनावी प्रचार प्रसारमा आफ्नो निर्वाचन क्षेत्रका जनतामाझ गइराख्दा चाहिँ आफ्नो निर्वाचन क्षेत्रका जनताहरूको समस्या, प्रतिक्रिया र राजनीतिक माहौल चाहिँ के कसरी बुझिराख्नु भएको छ?
पहिलो कुरो त निर्वाचन भन्ने बित्तिकै पोलिटिकल पार्टीहरूले अथवा राजनीतिक दलहरूले आफ्नो एजेन्डा र दर्शनलाई अगाडि जनतामाझ सारेर आम जनताको समस्यालाई समाधान गर्दै मुलुकमा विकासको लागि जाने नै भन्ने हुन्छ। तर नेपालका अधिकांश दलहरू, चाहे पुरानो होस् चाहे नयाँ बनाउँदा होस्, अधिकांश दलहरू त्यही पुरानोकै परिपाटीमा, त्यही पुरानोकै संस्कारमा होमेर अहिलेसम्म प्रायः दलहरू, अधिकांश दलहरू चाहिँ यो आश्वासनमा भ्रमको खेती गरेर निर्वाचनमा जाने काम भइरहेको छ। त्यसकारण हामी चाहिँ के भन्छौँ भने अब यहाँको मतदाताहरू, आम यहाँको नागरिकहरू, आम लोक समुदायहरू अब राजनीतिक रूपले चेतनशील हुनुपर्छ। राजनीतिक रूपले चेतनशील भएर कुन दलको भिजन के हो, यो मुलुकको विकासको निम्ति कसरी बढ्नुपर्छ, यो मुलुकको निकास कसरी बढ्नुपर्छ, मुलुकमा लोकतन्त्रको निम्ति, धर्मनिरपेक्षको निम्ति, प्रान्तीय सरकारको निम्ति, संस्था गर्नको निम्ति कसरी साझेदारी गर्नुपर्छ भन्ने विषयमा सचेत हुनका लागि चाहिँ हामी आग्रह गर्दैछौँ। त्यसबाट चाहिँ जे होस् अहिले यो मुलुकमा चाहिँ, यो क्षेत्रमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले देशैभरि, यो क्षेत्रमा मात्र देशैभरि आम मतदाताहरू माझमा चाहिँ अब राजनीतिक रूपले चेतनशील बनाउँदै आम यहाँको जनताको, बहुसङ्ख्यक जनताको राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक अधिकारहरूलाई चाहिँ प्रत्याभूति गराउने, अधिकारसहित एउटा समृद्धि बनाउने र मुलुकमा एउटा दिगो विकास, दिगो शान्तिको निम्ति एउटा परिष्कृत व्यवस्था लोकतन्त्र धर्मनिरपेक्ष सरकारलाई संस्थागत गरेर चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्दै यो मुलुकमा विकास गर्नको निम्ति चाहिँ मङ्गोल नेसनल उभिएको छ भन्ने कुरा चाहिँ जानकारी गराउँदै आइरहेको छौँ। र अहिले जे होस् मङ्गोलमय चाहिँ एउटा चाहिँ निर्वाचनमय भइसकेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई यसका चुनाव चिन्ह कुखुरा भाले मतदान गर्ने निम्ति यहाँका मतदाताहरू उत्साहित छन्।
सन्तोष सर, अब यतिखेर चाहिँ विभिन्न दलका उम्मेदवारहरू विकासको नारा र प्रतिबद्धताहरू लिएर चाहिँ घर दलानमा गइरहेको अवस्थामा चाहिँ तपाईँले पनि विकासको एजेन्डा, विकासको प्रतिबद्धता लिएर जानुभएको होला र आफ्नो प्रतिबद्धता चाहिँ जनतामाझ चाहिँ के राख्नुभएको छ त तपाईँले?
पहिलो कुरो त हाम्रो पार्टीको तर्फबाट, हाम्रो दलको तर्फबाट हाम्रो घोषणापत्रमा हामी सार्वजनिक गरेका छौँ होइन। आजै मात्रै घोषणापत्र सार्वजनिक भएको छ होइन। घोषणापत्र हामीले प्रष्ट लेखेका छौँ कि मुलुकमा दिगो शान्ति, दिगो विकासको निम्ति यहाँको हरेक समस्यालाई चाहिँ पूर्ण रूपमा समाधान गर्नको निम्ति मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार खाँटी रूपमा संस्थागत हुनुपर्छ। त्यस पछाडि मात्र यहाँको आम लोक समुदायको सम्पूर्ण अधिकारहरू सुनिश्चित हुन सक्छ, आम लोक समुदायहरू समानता, भातृत्व, समानतासहित बाँच्न पाउनुपर्छ भन्ने कुरामा हामीले चाहिँ घोषणापत्रमा सार्वजनिक गरिसकेका छौँ। त्यो सँगसँगै हामीले हिजोसम्म चाहिँ प्रतिबद्धतामा मात्रै सीमित भए दलहरू यहाँको लामो समयदेखिको भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा त एमएनओले हिजो स्थापनाकालदेखि बताउँदै आएको कुरा हो होइन। स्थापनाकालदेखि नै हामीले बोल्दै आएको, हामीले हरेक सभा समारोह बताउँदै आएको कुरा हो। हामीले जनतालाई चाहिँ सचेत गराउने काममा हामी यत्तिकै लामो समयदेखि अग्रसर छौँ। त्यसकारण त्यो भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनले कटिबद्ध भएर लागिरहेको छ। र विकासको कुरामा हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिमा गइसकेपछि विशेष गरेर पूर्वमा श्रीजङ्ग थेपेको नाममा विश्वविद्यालय र रामलियाङ र रिदामा राईको नाममा चाहिँ एउटा सङ्ग्रहालय, पुस्तकालय निर्माण गर्ने र पश्चिममा तपाईँको लखन थापा मगरको प्रथम शहीद लखन थापा मगरको नाममा विश्वविद्यालय स्थापना गर्ने, सँगसँगै पश्चिममै श्रीपति गुरुङ र सुखदेव गुरुङको नाममा चाहिँ सङ्ग्रहालय र पुस्तकालय निर्माण गर्ने कुराहरू हामीले समावेश गरेका छौँ। र त्यो सँगसँगै बुद्धको नेपालमा बुद्ध जन्मेको देश भनिन्छ, सगरमाथाको देश भनिन्छ, त्यसैले चिनिरहेको छ। तर आज बुद्धकै चाहिँ यहाँ अन्याय भएको छ, बुद्धको चाहिँ घोर अपमान भएको छ। बुद्धको सम्मानको निम्ति, बुद्धको न्यायको निम्ति, बौद्ध शिक्षा र बौद्ध दर्शन को निम्ति एउटा अध्ययनार्थ लुम्बिनीमा बौद्ध विश्वविद्यालय स्थापना गर्ने भनेर पनि हामीले घोषणापत्रमा समावेश गरेका छौँ। त्यो सँगसँगै अब धेरै कुराहरू स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारको क्षेत्रमा एक घर एक रोजगार भनेर चाहिँ हामीले अगाडि सारेका छौँ। विविध कुराहरू विकास कुरामा हामीले अगाडि सारेका छौँ। ती कुराहरूमा हामी प्रतिबद्धताका साथ कार्यान्वयन गर्ने पक्षमा लागिपरेका छौँ। भोलि एमएनओ सत्तामा पुगेपछि, शक्तिमा पुगेपछि हामी कार्यान्वयन गर्ने पक्षमा लागिपरेका छौँ। र अहिले यो क्षेत्रको सवालमा पनि यो क्षेत्रको एकदम जल्दो बल्दो समस्याको रूपमा यहाँका क्षेत्रमा एक विशेष गरी यो मेचीनगर, बुद्ध शान्ति होइन पर्छ। यो क्षेत्रमा हात्तीको समस्या लामो समयदेखि हात्तीको समस्या छ। मानव हात्ती द्वन्द्वको विषयमा धेरै कुराहरू उठेका छन्, धेरै बहसहरू तर्कहरू हुन्छन्। यस विषयमा चाहिँ विभिन्न दाता राष्ट्रहरूबाट चाहिँ करोडौँ सहयोगहरू आउँछन्। त्यो विषयमा अहिलेसम्म लेखाजोखा छानबिन भएको छैन। ती कुराहरूलाई तपाईँको संस्थागत गर्नको निम्ति, ती कुरालाई व्यवस्था गर्नको निम्ति मानव हात्ती द्वन्द्व व्यवस्थापनलाई चाहिँ एउटा व्यवस्थापन गर्नको निम्ति चाहिँ यो सीमावर्ती क्षेत्रमा फेन्सिङ, सोलर फेन्सिङ तारलाई व्यवस्थित गरेर चाहिँ एउटा करिडोरै स्थापना गरेर जानुपर्छ भन्ने विषयमा चाहिँ मैले मेरो आफ्नो प्रतिबद्धता जाहेर गरेको छु। त्यो सँगसँगै अब यो चाहिँ बाहुनडागी र शान्तिनगर यो क्षेत्रको पर्छ। विशेष गरी बाहुनडागी र शान्तिनगर यो सुपारी खेतीको लागि एउटा चाहिँ हबमै मानिन्छ। अहिले सुपारी खेतीको सुपारीको पात, सुपारीको चाहिँ पातको खबेटा, सुपारीको आफ्नैमा फल, हरेक कुराहरू यस्तो उपयोगी भयो, दिन जीवन उपयोगी कार्यमा चाहिँ प्रयोग हुन थाल्यो। यसको पातहरू, यसको खबेटाहरू चाहिँ एउटा टपरा, एउटा प्लेट जस्तो कुराहरू बन्न थालेका छन्। त्यस कारण सुपारीको हब बनाएर यसलाई चाहिँ व्यवस्थित गर्ने, सुपारीको व्यापार अहिले इलिगल रूपमा भारतमा निर्यात कुरा गर्छ, निर्यात गरिरहेको छ, त्यसलाई पनि लिगल रूपमा बनाएर सुपारीको हब बनाएर यहाँ चाहिँ सुपारी प्रशोधन केन्द्र बनाउने कुराहरूमा मैले स्पष्टका साथ अगाडि बढेको छु। र यहाँ विशेष गरी बाहुनडागी शान्तिनगर क्षेत्रमा अधिकांश यहाँ सुकुम्बासी समस्याहरू छ होइन। अझै पनि शान्तिनगरको हरेक ठाउँहरूमा सुकुम्बासीहरू अझै पनि चाहिँ एउटा चाहिँ कष्टकर जीवन जिउने काम भइरहेको छ होइन। सुकुम्बासी समस्याको विषयमा चाहिँ एउटा चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको निम्ति, सुकुम्बासीहरूलाई चाहिँ एउटा जग्गा वितरणको निम्ति, सुकुम्बासीहरूको राहतको निम्ति एउटा ठोस कार्य ल्याउनेछु भनेर चाहिँ मैले एउटा अगाडि सारेको छु। र यहाँको शिक्षा, स्वास्थ्य, रोजगार, यहाँको चाहिँ समग्र यो क्षेत्रको वासीको निम्ति हरेक रोजगारको कुराहरूमा, शिक्षा स्वास्थ्यको कुराहरूमा, हरेक चाहिँ अस्पतालहरूमा, हरेक वडा कार्यालयमा रहेका स्वास्थ्य चौकीहरूमा एउटा व्यवस्थित किसिमका सेवा सुविधा दिने भनेर चाहिँ मैले आफ्नो घोषणापत्र अगाडि बढाएर लगेको छु।
सन्तोष सर, तपाईँले आफ्नो निर्वाचन क्षेत्रका जनताबीच आफ्नो उत्कृष्ट राजनीतिक एजेन्डा र प्रतिबद्धताहरू प्रस्तुत गर्नुभएको छ। यसपालि तपाईँको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 1 मा चाहिँ चुनाव जित्ने सम्भावना के कतिको छ तपाईँको?
होइन, चुनाव त एकदमै यो निर्वाचनमा मलाई लाग्छ म 90% मैले चुनाव जितिसकेँ भन्ने लाग्छ मलाई। किनभने मैले अघि पनि सुरुवातमा भनिसकेँ, मुलुकमा यो निर्वाचन आफैमा एउटा चाहिँ सहज रूपमा आवधिक निर्वाचन होइन, सहज रूपमा भएको आवधिक निर्वाचन होइन। विषम परिस्थितिबाट मुलुकमा अहिलेसम्म पटक पटक जनताले निर्वाचित गरेर पठाएका दलहरू, दलका नेताहरू, उम्मेदवारहरू जनतामा एउटा प्रतिबद्धता गर्ने, निर्वाचित भएर गइसकेपछि सम्बन्धित निर्वाचन क्षेत्रमा फर्केर नआउने, जनताले के खाँदैछ, कसो खाँदैछ, के गर्दैछ भनेर चाहिँ वास्ता नगर्ने प्रवृत्तिको चाहिँ एउटा दलहरू, दलका नेताहरू भएको कारणले वास्तवमा जनता आजित भइसकेका छन्। जनताले विकल्प खोजेको छ, वैकल्पिक शक्ति खोजेको छ, जुन शक्तिले यहाँको आम जनताहरू माझमा, आम लोक समुदाय माझमा चाहिँ एउटा शान्ति सुव्यवस्था कायम गर्दै मुलुकमा समानता, भातृत्व, स्वतन्त्रता सहित एउटा विकासको निम्ति, एउटा विकासको सम्वाहकको रूपमा अगाडि बढ्ने दल र दलका उम्मेदवार खोजेको छ। र त्यसको निम्ति लामो समयदेखि मेरो उम्मेदवारी पनि हो। मैले निस्वार्थ भावनाले भनिरहेको छु, मैले सबै किसिमको स्वार्थलाई त्यागेर यहाँको समग्र यस क्षेत्रको चाहिँ जनताको निम्ति, यस क्षेत्रको मतदाताको पक्षमा निस्वार्थ भावनाले काम गर्छु भनेर अगाडि बढेको छु। त्यस कारण अहिले आएर हामीले हिजो स्थापना कालदेखि नै भनेको लोकतन्त्र, धर्मनिरपेक्ष सरकार, यो तिनवटा कुराहरू परिष्कृत व्यवस्था, यो व्यवस्था कार्यान्वयन नभएसम्म, यो व्यवस्था संस्थागत नभएसम्म मुलुकमा शान्ति, अमन, चैन, समानता, भातृत्व, स्वतन्त्रता भन्ने कुराहरू हामीले अनुभूति गर्न पाउँदैन पनि। त्यस पछाडि मात्रै यहाँ विकासको कुराहरूमा मैले त भनेको छु, यहाँको आम पब्लिकलाई, आम जनतालाई, आम लोक समुदायलाई, यहाँको आम मतदातालाई अब हामी अब चेतनशील भएर, राजनीतिक चेतनशील भएर चाहिँ अब कुन दलको एजेन्डा के हो, हामीले कसरी जानुपर्ने, सत्य के हो, असत्य के हो, सही के हो, गलत के हो भनेर हामीले चाहिँ छुट्याएर मात्रै मतदान गर्नुपर्छ, मतदान गर्नुलाई भनेका छौँ। त्यस कारण चाहिँ त्यो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसन आफैबाट उत्कृष्ट दलको रूपमा, उत्कृष्ट उम्मेदवारको रूपमा म आफैलाई स्थापित गर्न सक्षम भएको जस्तो मैले महसुस गरेको छु। त्यस कारण आम मतदाताहरू मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर जिताउन निम्ति आतुर छन्। यसमा म पनि चाहिँ निरन्तर लागिरहेको छु। अहिले यो इन्टरभ्यू दिँदै गर्दा पनि कतिखेर मतदाताको साम पुग्छु भन्ने मलाई जो हतार पनि छ वास्तवमा क्या। त्यसकारण चाहिँ मतदाता एकदमै तपाईँको चाहिँ खुसी छन्। आम मतदाता चाहिँ भाले चिन्हमा मतदान गर्नलाई चाहिँ आतुर छन् वास्तवमा।
सन्तोष सर, तपाईँ अहिले एमएनओको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ र भोलिको दिनमा चाहिँ आसन्न फागुन 21 गते हुने निर्वाचनमा तपाईँलाई चाहिँ झापा क्षेत्र नम्बर 1 का जनताले चाहिँ निर्वाचित विजय गराएको खण्डमा चाहिँ तपाईँले आफ्नै मङ्गोल समुदायलाई मात्र समेटेर अगाडि बढ्नुहुन्छ कि त्यहाँ आम जनताहरूको एउटा प्रतिनिधित्व गरेर चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ?
होइन, यो आफैमा मङ्गोल नेसनल अर्गनाइजेसन आफैमा तपाईँको चाहिँ यो आम नेपाली जनताको प्रतिनिधित्व गर्दै आएको दल हो। यो दलले नेपालको संविधान अनुसार बनेको निर्वाचन चाहिँ राजनीतिक दल सम्बन्धी ऐनभित्र छिरेर यहाँको सबै प्रक्रियालाई पुरा गरेर चाहिँ निर्वाचन आयोगबाट चाहिँ अधिकार पाएर चाहिँ अगाडि बढेको दल हो। त्यस कारण यो मङ्गोलहरूको मात्रै भन्ने कुरा होइन, आम जनताको छैन, विशेष गरी यहाँको बहुसङ्ख्यक समाजको, बहुसङ्ख्यक नागरिकको हक अधिकारहरू सुनिश्चित गर्दै यहाँको आम जनताहरूमा एउटा शान्ति, अमन, चैन होइन, शान्ति, अमन, चैन चाहिँ एउटा समृद्धि, विकासको बाटोमा चाहिँ आम जनताको पक्षमा चाहिँ अगाडि बढ्ने सङ्गठन भएकोले सबैको निम्ति हो, सबैको साझा दल हो, सबैले अपनात्व गर्न पाउने दल हो। आजसम्म अरू दलहरू त जनताबाट, यहाँको नागरिकबाट, यहाँको चाहिँ लोक मतदाताबाट चाहिँ टेस्ट भएर फेल भइसक्यो। त्यस माझमा चाहिँ सबै जनताको एउटा चाहिँ
भइसकेको राजनीतिक दल भएकोले यहाँ सबै नागरिकलाई समान अधिकारसहित, समान अस्तित्वसहित यहाँको यो क्षेत्रलाई एउटा विकसित क्षेत्रको रूपमा, यो क्षेत्रलाई चाहिँ नेपालकै सबैभन्दा विकास भएको क्षेत्रको रूपमा स्थापित गर्नको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट मेरो उम्मेदवारी हो। त्यसको लागि चाहिँ मैले यहाँ आम मतदाता माझमा चाहिँ अबको विकल्प यो क्षेत्रमा, यो देशमा अबको विकल्प नै मङ्गोल नेसनल अर्गनाइजेसन हो, अबको विकल्प नै चुनाव चिन्ह कुखुराको भाले भनेर मैले सबै माझमा भनिरहेको छु।
सन्तोष सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्तिममा तपाईँलाई दुईवटा प्रश्न राख्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा तपाईँलाई मत हालेर विजय गराएमा जनताले तपाईँबाट के अपेक्षा र आशा गर्न सक्छन् त?
यो त अघि पनि भनिहालेँ मैले होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले मतदान गरेर विजय गराउँदै गर्दाखेरि त्यो विजय केवल मेरो मात्रै विजय होइन, आम नेपाली जनताको विजय हो कि आम यहाँको नेपाली जनताको विजय हो, आम नेपाली जनताको शिर उच्च हुनु हो। यो मेरो मात्रै होइन, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँ आमूल परिवर्तन भएको देख्नुहुन्छ यहाँको आम मतदाताहरूले। किनभने अघि पनि भने मैले, बारम्बार यो विभिन्न पार्टीका उम्मेदवारहरू यहाँ आश्वासन बाँड्ने कामहरू होइन, भ्रमको खेती गरेर निर्वाचित भएर गइसकेपछि आफ्नो निर्वाचन क्षेत्रमा फर्केर नआउने प्रवृत्ति छ, त्यो एउटा संस्कार बनेछ। त्यो संस्कारलाई तोड्नको निम्ति मेरो उम्मेदवारी हो। म यही क्षेत्रमा जन्मेको मान्छे, यही क्षेत्रमा हुर्केको मान्छे, यहीँ हरेक सङ्घ संस्थामा काम गरेको मान्छे। त्यस कारण चाहिँ मलाई यो क्षेत्रको मलाई माया छ कि यो क्षेत्रको मलाई चाहिँ यहाँको आम मतदाताहरूको विकासमा रमाएको मैले देख्न चाहिँ पाऊँ भन्ने मेरो एउटा सपना छ। त्यस कारण भोलि निर्वाचित भएर गएको खण्डमा चाहिँ यहाँका आम मतदाताहरूले रोजगारको ग्यारेन्टी पाउँछन् होइन, यहाँको आम मतदाताहरूले विकास देख्न पाउँछन्, यहाँको आम मतदाताहरू हरेक क्षेत्रमा समृद्धि भएको देख्न पाउँछन् होइन। त्यस कारणले गर्दाखेरि भोलि साँच्चै नै विकास के हो, साँच्चै नै एउटा चाहिँ अधिकार के हो, साँच्चै नै यहाँको आमूल परिवर्तन के हो भन्ने कुरा चाहिँ यहाँको आम मतदाताले देख्न पाउनुहुन्छ क्या।
हस् उम्मेदवारज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। झापा निर्वाचन क्षेत्र नम्बर 1 का मतदाता साथै आम लोक समुदायलाई चाहिँ अन्त्यमा के आह्वान अथवा के भन्न चाहनुहुन्छ उहाँलाई?
म यस क्षेत्रका आम मतदातामाझ के आह्वान गर्न चाहन्छु भने यति बेला मुलुक निर्वाचनमय भएको छ। यो निर्वाचन अघि मैले भने, यो निर्वाचन आफैमा एउटा आवधिक निर्वाचन होइन, मुलुकमा विषम परिस्थितिको माझबाट सिर्जना भएको एउटा निर्वाचन हो। त्यसकारण यो निर्वाचनले मुलुकमा लामो समयदेखिको व्यथिति, विसङ्गति, अन्याय, अत्याचार र त्योभन्दा ठुलो कुरा चाहिँ यहाँको चरम भ्रष्टाचार, त्यसलाई अन्त्य गर्नको निम्ति आम यहाँको देशवासीको, यहाँको आम जनताको, यहाँको आम लोक समुदायको चाहिँ सबैको एउटा कर्तव्य र दायित्व हो। त्यो भ्रष्टाचारलाई अन्त्य गरेर चाहिँ हामीले मुलुकलाई समृद्धि बनाउनु पर्ने, मुलुकलाई साँच्चै नै विकसित एउटा राष्ट्रको रूपमा रूपान्तरण गर्नुपर्ने बेला आएको छ। त्यसको निम्ति यहाँका हरेक दलहरू आज ती कुराहरूमा आज जिम्मेवार देखिँदैनन्, ती कुराहरूमा प्रतिबद्ध रहेनन्, जसले गर्दाखेरि आज ती दलहरू यहाँको मतदाताहरू माझबाट चाहिँ आज फेल भइसकेका छन्। मतदाताको माझमा आज एउटा घृणाको रूपमा मतदाताले व्यवहार गर्न थालिसकेका छन्। त्यस कारण मुलुकमा लामो समयदेखिको परिवर्तनको पक्षमा, रूपान्तरणको पक्षमा, विकासको पक्षमा, यहाँको समानता न्यायको पक्षमा र यहाँको भ्रष्टाचार रहित विकासको पक्षमा लामो समयदेखि चाहिँ वकालत गर्दै आएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुरा भालेमा यहाँहरूको अत्याधिक मत जाहेर गरेर मतदान गरेर चाहिँ यस हाम्रो के भाले चुनावमा मतदान गरेर चाहिँ अत्याधिक बहुमतले विजय गराउन निम्ति म यो क्षेत्रको आम मतदाता माझमा हार्दिक अपिल गर्न चाहन्छु।
हस् उम्मेदवारज्यू, तपाईँको अग्रिम जितको हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै झापा जिल्लाका जनताहरूको आवाज बनेर तपाईँको यो आवाज सदन र संसदमा पुगोस् भन्ने कामनाका साथ तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।